पनि रहेछ क्याफे। यहाँबाट सर अगाडि उक्लिने राम्रो छ गाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ है, आबु खैरेनीमा रहेछ यो है। त्यही हो, यस्तो छ है। ल यहाँ यस्तो देखिन्छ चट्टान, पुरै चट्टानमै कुदेको हो। अर्को चाहिँ त्यतापट्टि रहेछ। ल आकाशसँग टाउको आकार दिएर बनाएको छ। सायद कलाकारितालाई त मान्नै पर्छ हैन बाबु?
Hello and namaste, good morning everyone, welcome to my vlog. म रेडी भइसकेको छु, हेर्न सक्नुहुनेछ। हाम्रो यात्रा भनेको चितवनसम्मको हुनेछ। सो बाबु पनि रेडी भइसकेको छ, म पनि रेडी भइसकेको छु हैन। हामी दुईजना चितवन जाँदैछौँ बाइकमा। सो चितवन जानुभन्दा अगाडि चाहिँ हामी आबु खैरेनीमा अवस्थित ऐना पहरामा जानेछौँ। ऐना पहरा घुम्नेछौँ, हजुरहरूलाई पनि घुमाउनेछौँ। अन्तिमसम्म हेरेर चाहिँ साथ र सपोर्ट गर्नुहोला। ऐना पहरा कस्तो छ, हजुरहरूलाई पनि जान मन लागेको खण्डमा चाहिँ बाटो कसरी कहाँ कस्तो अवस्थामा रहेछ भनेर हेर्न सक्नुहुनेछ है। अहिले चाहिँ हामी बाइक रेडी गरिसकेका छौँ। बाइकलाई एकछिन इन्जिन तताउनलाई स्टार्ट गरेर छोडिदिएको छु भने म चाहिँ यहाँ हेलमेट सेलमेट लगाएर रेनकोट लगाएर रेडी अवस्थामा छु। बाटो ध्वस्त छ, जसको कारणले गर्दाखेरि रेनकोट लगाएर हिँड्नुपर्छ, थाहा छ मलाई। त्यसैले गर्दाखेरि चाहिँ रेनकोट लगाएको हौँ, नत्र भने लुगा खत्तम हुनेछ। सो तपाईँहरू नि यात्रा गर्दाखेरि सुरक्षित भएर हिँड्नुहोला। सो बन्दै गर्नुहोला अन्तिम। बिहानको टाइममा बाटो खुल्ला भएको हुनाले नौबिसेमा अवस्थित सुरुङ मार्गमा पुग्नलाई हामी जम्मा 45 मिनटमा पार गऱ्यौँ। हजुरहरूले पनि सुरुङ मार्ग हेर्न सक्नुहुनेछ कस्तो अवस्थामा छ भनेर। पुरै बाटो बनिरहेको छ, विस्तार भइरहेको छ। यस्तो लाग्यो मलाई चाहिँ अबको 6 महिनाभित्रमा चाहिँ कम्प्लिट हुन्छ होला जस्तो लाग्यो। त्यस पछाडिको यात्रा भनेको हाम्रो बिस्तारा नै भयो, किनभने यात्रा सुरक्षित यात्रा गर्नु नै हाम्रो दायित्व थियो। बाउ छोरा थियौँ, बाटो कच्ची छ। त्यस पछाडि मुङ्लिनसम्म नै कच्ची भन्ने कुरो थाहा थियो हामीलाई। त्यसले गर्दाखेरि चाहिँ हामी बिस्तारै अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा चाहिँ अब खाजा र नास्ता केही चिया खानु पर्यो भनेर चाहिँ हामी चाहिँ धादिङको चारकिला भन्ने ठाउँमा चाहिँ गएर हामी रोक्यौँ र त्यहाँ गएर चाहिँ हामीले चिया पानी खायौँ र एकछिन आराम गऱ्यौँ। त्यही नै हो। त्यसपछि हामी अगाडि बढेका थियौँ।
देऊ देऊ, त्यहीँ छेउमा देऊ न। यता ढोकातिर नदेऊ, अलि यतापट्टि साइडमा देऊ है। कुकुरलाई बिस्कुट दिँदैछ केटोले। हामी चाहिँ चिया सिया खाएर बसिरहेछौँ गाइस। अब यहाँबाट एकैचोटि मुङ्लिनमा गएर मात्र रोकिन्छौँ। यो चाहिँ अहिले धादिङको 4 किलो भन्ने ठाउँमा आइपुगेका छौँ। चिया खाइसक्यौँ, अब हिँड्नलाई तयार गर्दै है त। बाबुले बिस्कुट दियो कुकुरलाई किनेर।
माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लोके।
गाइज हामी चाहिँ फाइनली यहाँ मुङलिन आइसकेको छौँ। यो मुङलिन बजार हो है। हामी चाहिँ खाना खानको लागि भनेर काठमाडौँबाट यहाँ आइसकेका छौँ। अहिले बाबुको हालत यस्तो छ है, खतम छ है, नचिनिनु भएको छ, बाटो एकदम खतम रहेछ। सो अब खाना खाएर हामी चाहिँ यहाँबाट ऐना पहरा, खाना खाएर ऐना पहरा चाहिँ जान्छौँ है गाइज। ऐना पहरा घुमेर चाहिँ अनि बल्ल चितवन जानेछौँ। अब चाहिँ हातमुख धुन्छौँ है, पहिला खोल्नु पऱ्यो नि, मास्क सास्क खोलेर हातमुख धोएर फ्रेस तरिकाले खाना खान्छौँ अनि लाग्छ। ल नेपाली खाना है गाइज, घिउ हालेर चट्ट लगाएर अब खाएर यो बाटो भएर जानुपर्छ। हामी चितवन जाने यतातिर होइन, चितवन जाने यो बाटो, पोखरा जाने यो बाटो। अब हामी यो बाटो भएर अगाडि जाने हो क्या।
सुखमा सँगै रमाउ भन्छ। ओहो स्टुपिड मन मेरो मन।
मागीको तिम्रो तिमी सरगम यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरुमा गाउन धड्कनको चालमा आऊ हामी गुनगुनाउन।
फुलपाती भाकेर मनका मन आयो बन्दीपुर, आयो।
मुङलिनबाट खाना खाएर 15 देखि 20 मिनटको यात्रा पछाडि हामी बल्ल ऐना पहरा झरना पुग्न सफल भयौँ। सो हेर्न सक्नुहुन्छ, हामी फाइनली ऐना पहरा आइसकेका छौँ।
फाइनली हामी चाहिँ अहिले यो आँबु खैरेनीमा अवस्थित यो के अरे ऐना पहरामा आइसकेका छौँ होइन। यो चाहिँ आँबु खैरेनीमा पर्छ। मुङलिनबाट जम्मा 6 किलोमिटर मात्र पर्दो रहेछ यो। हामी जहाँबाट खाना खाएर अहिले अघि हिँड्यौँ त्यहाँबाट 6 किलोमिटरमा यो ऐना पहरा झरना बाटैमा पर्छ। त्यो चाहिँ पृथ्वी राजमार्ग यो पोखरा जाने हाइवेको छेउमा पर्दो रहेछ होइन, बाटैमा चाहिँ हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब भित्र कस्तो छ हामी नि पहिलोचोटि आएको होइन, हेर्नेछौँ, घुम्नेछौँ र घुमाउनेछौँ है। ऐना पहरा झरना आइसक्यो हाम्रो डेस्टिनेसन अहिलेको चाहिँ। खास त हाम्रो चितवन जाने हो, यहाँ सकेर चाहिँ अनि बल्ल चितवन जानेछौँ। र पहिलो चाहिँ हामी यहाँ आइसकेका छौँ है। आएको बेला सबैतिर घुमौँ भनेर। ल गाइस टक्क लाएर हेर्नुहुन्छ भने यस्तो छ। बोर्ड चाहिँ यहाँ छ, बोर्डै छ ऐना पहराको। चट्टानै चट्टान छ है, भिड छ। हामी अब भित्र जानेछौँ। सो यो चाहिँ ऐना पहराको चाहिँ टिकट काउन्टर रहेछ। यहाँबाट चाहिँ सुरु हुन्छ है। हामी अब टिकट काट्नुपर्छ होइन यहाँ। सो टिकट काट्नुपर्छ होइन धेरैजनालाई, दुईवटा दिनु न यो टिकट। हजुर च्यात्नु अलिकति च्यात्नु भएको छ खै।
ल ल ठिक छ।
ऐना पहरा। सो गेट यस्तो छ गाइस।
सुरुमा यस्तो देखिन्छ है, यहाँबाट यहाँ हुँदै जानुपर्ने रहेछ। चट्टानै चट्टानको बिचमा ऐना पहरा झरना। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ हात्ती। सो हामी चाहिँ माथि जाँदैछौँ बहुत सारा है। यहाँ हात्ती देख्न सक्नुहुन्छ है, सेट्ट लाएर। यहाँ क्याफेहरू बारहरू पनि रहेछ, क्याफे। यहाँबाट सर अगाडि उक्लिने, यहाँबाट हामी यतातिर गयौँ भने के देखिन्छ त? नेपालको झन्डाहरू यस्तो छ। काठमाडौँबाट यहाँ घुम्न लागेको छौँ होइन। एकदम डाँडा चट्टानै चट्टानै चट्टानको यो भिरको छेउमा रहेछ होइन। भिरै भिर छ चट्टान, पुरै चट्टान। यो आबु खैरेनीमा पर्छ। मुगलिनबाट चाहिँ 6 किलोमिटरमा रहेछ यो पोखरा जाने हाइवेमा है पनि भने मैले। तर काठमाडौँबाट चाहिँ 118 किलोमिटर पर्ने रहेछ। अब यहाँबाट हामी माथि पनि जाउँ बाबु के। सो अगाडि पनि बढिरहौँ है। यो खुड्किले खुड्किले यस्तो राम्रो किसिमले कुदेर ढुङ्गाहरू राखेर यसरी बनाएको रहेछ, एकदम बबाल राम्रो छ गाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ है, आबु खैरेनीमा रहेछ यो। मेन रोडैमा छ है। यतापट्टि हेर्नुहुन्छ भने चाहिँ हाइवेको छेउमा हो। सो खास त ड्रोन उडाउने भन्ने सोच थियो, यहाँ ड्रोन उडाउन नपाउने रहेछ, यहाँ सबै स्टाफहरू हुँदो रहेछन् होइन। यहाँ चाहिँ टिकटको 50 रुपियाँ रहेछ एकजनाको। हामी चाहिँ बाउछोरा दुईजनाको 100 रुपियाँ टिकट काटेर भित्र घुमिरहेका छौँ। र यो चट्टानै चट्टानलाई फुटाएर यसरी बनाएको रहेछ। अब हामी झरनाको छेउमा जान्छौँ होइन। यो उक्लिने क्रमको बाटो हेर्दाखेरि चाइनाको ग्रेट वाल जस्तो देखिन खोज्छ। चट्ट लाएर ग्रेट वालकै हो कि भने जस्तै मिनी ग्रेट वाल जस्तो बनाएर यसरी हेर्नु त, एकदम बवाल छ, बवाल छ। यहाँबाट ड्रोनबाट लिन पाए भए त कस्तो दामी हुन्थ्यो होला है। त्यही हो। ल पुरै चट्टान हो है गाइस, यो पुरै चट्टानै पक्लै झऱ्यो भने नि मान्छे त के हो के भने जस्तो। छोरोलाई गाह्रो भयो हेलमेट र लिएर चट्ट लाएर यस्तो रहेछ। यहाँ जतासुकै सिसी क्यामेरा छ, तपाईँले हेर्न सक्नुहुन्छ। सिसी क्यामेरा छ, त्यसैले मैले ड्रोन उडाउन मिलेन, पर्मिसन बिना होइन, कारबाहीमा परेला भनेर डर पनि हुन्छ। अब फाइनली पहराको कुदिएको ऐना के अरे ढुङ्गामा कुदिएको मूर्तिनेरि आइपुगिसकेका छौँ। अब हेरौँ त्यहाँ हामी फाइनली यहाँ चट्टानमा कुदिएको मूर्तिको छेउमा आइपुग्यौँ।
यतिकै जिस्केर खिचेको त कस्तो राम्रो आउँछ।
यस्तो छ है। ल यहाँ यस्तो देखिन्छ चट्टान, पुरै चट्टानमै कुदेको हो। अर्को चाहिँ त्यतापट्टि रहेछ। ल हामी यहाँ पनि तर पुरा ढुङ्गामा कुदेको मूर्ति हो यो, दुईटा होइन। सो हेर्न सक्नुहुन्छ। अझै पनि कति काम हुँदैछ, काम गर्न बाँकी नै होला सायद।
है। हो अच्छा, यो झरना चाहिँ यस्तो रहेछ। झरनाको यो हेर्न सक्नुहुन्छ, झरनामा चाहिँ हात्तीको ऊ छ। यहाँबाट पिङ पनि खेल्न मिल्ने रहेछ है, सट्ट लाएर। यसको लागि चाहिँ पैसा दिनुपर्छ होला सायद। यस्तो छ, एकदम बबाल राम्रो ठाउँ रहेछ होइन, ऐना पहरा। सो ऐना पहरा एकदम राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। यो कसरी कुदेको होला यो हात्तीको, हेर्नु त, त्यत्रो चट्टानमा त्यसरी कुदेर सुँड दुईवटा सुँड निकालेर मजाले आँखासाँखा टाउको आकार दिएर बनाएको छ। कलाकारितालाई चाहिँ मान्नै पर्छ यहाँको। सो त्यही हो। अब हामी त्यहाँ गएर फोटो पनि खिच्नेछौँ है। सो यस्तो यहाँ बस्नको लागि ग्रिन कार्पेट यसरी हालेर बनाएको रहेछ। सो त्यही हो। त्यताबाट जानु मिल्दैन होला, हुन्छ? त्यता नजाऊ, झरना जाने। ल हामी झरना पनि जाँदैछौँ है। बाबु अगाडि अगाडि, म पछि पछि छु। Finally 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 ल झरना पनि आइपुग्यो। यो सर घुमाउँदाखेरि अहिले दिउँसोको ट्याक्कै 11 बजेको छ होइन। 11 बजेको टाइम भएको हुनाले सायद यहाँ मान्छेहरू त्यति चाहिँ हुनुहुन्न। यहाँ वरिपरिबाट केही मान्छेहरू आउनु भएको छ घुम्नलाई र त्यही हो, धेरै भिडभाड रहेन रहेछ। शान्त वातावरणमा होइन, एकदम आनन्द चिल पारामा यहाँ मजाले सुतेर बस्दा नि हुने खाले लाग्यो मलाई चाहिँ, गजब लाग्यो। त्यही हो है। मलाई यो मूर्ति देखेर चाहिँ मलाई अचम्म लागिरहेको छ यार गाइस, यो मूर्ति चाहिँ कसरी बनायो होला, अझै बनाउनु बाँकी नै होला सायद। अब चाहिँ ऐना पहरा पनि घुमियो होइन। अब हामी यहाँबाट एक दुईवटा फोटो सुट गर्छौँ, त्यस पछाडि चाहिँ ल है गाइस तपाईँहरू पनि आएर मजाले घुम्न सक्नुहुन्छ है। सानो ठाउँ, आनन्द रमाइलो लाग्यो मलाई चाहिँ। ल यही नै हो, सबै गरी देखाएँ। अहिले यहाँ फोहोर जलाइरहेको रहेछ। ल अब हामी चाहिँ अब काठमाडौँदेखिबाट चाहिँ यहाँसम्मको चाहिँ भ्लग चाहिँ यति नै हुन्छ होइन, ऐना पहरासम्मको। अब हाम्रो चाहिँ यात्रा भनेको अब जलबिरे झर्ना जानेछौँ। यहाँबाट 7 किलोमिटर छ जलबिरे झर्ना पनि एकचोटि पुगेर घुमेर अनि भरतपुर बोटिङमा जान्छौँ। सायद भरतपुर यो नारायणी नदीमा बोटिङमा जानेछौँ। त्यही भएर लामो हुन्छ, पार्ट 1 र पार्ट 2 गरेर म हाल्छु, त्यही नै हो। ल अहिलेलाई चाहिँ बाई सर। ल ल सो बाई गाइस।